योचोटि लास्ट वडाबाट तपाईँको काउन्टिङ भयो भने सबैभन्दा पहिलो खाता काठमाडौँमा वडा नम्बर 32बाट खोल्ने भनेर हामी त्यसरी लागेका छौँ। छोरीले हार्यो भने देश ठुलो दुर्घटनामा जान्छ अरे। हेर्नुहोस् त, प्रचण्डले जे जे भने त्यही त्यही लागू हुन्छ अब यो देशमा। अरू जनताको देश होइन यो, हामी नागरिकको देश होइन यो। राम्रा मानिसले ठाउँ पाएको खै सर? काठमाडौँमा हेऱ्यो मिसेसले बुढीले ठाउँ पाउने, चितवनमा हेरे छोरीले ठाउँ पाउने, मिडियामा फेसबुकमा त उहाँले जितिसक्नुभयो। उहाँको भन्दा धेरै प्रचार प्रसार अरू कसैको पनि छैन, सायद केशव स्थापितको पनि छैन, कसैको पनि छैन। यो देशको जुन धर्म मासिन खोज्यो, जुन संस्कृति मासिन खोज्यो, जुन देश मासिन खोज्यो, जुन जनताहरू तपाईँका ट्विन काटेर मर्न थाले, यस्तो हुनु हुँदैन कि हामीले हाम्रो देश जोगाउन नपाउने। अब विकल्पमा जनताले खोज्न थाले, जनताले रूपान्तरण खोज्न थाले। अब रूपान्तरण गर्नको लागि पार्टी कुन छ त भन्दा उहाँहरूले राप्रपा देख्नुभयो।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता सुनिल केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
काठमाडौँमा कस्तो चल्दैछ चुनावी प्रचार प्रसार अभियान?
सन्दीप सर, सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद। यो वडा नम्बर 32को पार्टी कार्यालय हो। हामीले विभिन्न ठाउँमा खोलेका छौँ। सिनामङ्गलमा, पुरानो सिनामङ्गल पेप्सीकोलामा, नवराज विष्ट दाईको घरमा पनि खोलेका छौँ। जस्तै नरेफाँटमा पनि हामीले खोलेका छौँ। यहाँ पनि टिकाजीको यो एउटा हामीले उहाँको आफ्नो गेस्ट हाउस पनि छ, सँगसँगै एउटा पार्टी कार्यालय पनि अलिकति खोल्नु पऱ्यो, किनभने निगरानी पनि त गर्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि मैले अहिले ती जन्मथलो मेरो बानेश्वर वडा नम्बर 10 भयो, मेरो मतदाता पत्र ती वडा नम्बर 32 यो कोटेश्वरमा भएको भएर मेरो कस्मिक स्कुलबाट छ। त्यसैले गर्दाखेरि म यतैतिर अलिकति आफू व्यस्त भएको, आफू अलिकति लागेको, आफू अलिकति प्रचार प्रसारदेखि लिएर घर दैलो कार्यक्रमदेखि लिएर सबैतिर लाग्दा र सबै मानिसहरूको कुरा सुन्दा हामी योचोटि त्यो भोट दिने भनेकै हलोमा हो। अब अरूलाई हामीले धेरैचोटि हेऱ्यौँ, धेरै हामीले विश्वास गऱ्यौँ, तर उहाँहरूले जति हामीले मतपत्र मतदान गरेर त्यो उहाँहरूलाई राम्रो काम गर्नुहुन्छ भनेर सोचेका थियौँ, उहाँहरूले गर्नु भएन। त्यसैले गर्दाखेरि हामी त तपाईँहरू नआएको भए पनि हलोलाई नै भोट दिने मानसिकता बनाएर बसेका छौँ भनेर आम मानिसको धेरैको सहयोग, धेरैको साथ, धेरैजनाले आफै चाहे तपाईँका घर दैलोको कार्यक्रममा उपस्थिति भएर होस्, चाहे तपाईँका देशभन्दा बाहिरबाट फोन गरेर होस्, सुनिलजी चिन्दै नचिनेको देख्दै नदेखेको मान्छेले पनि सुनिलजी तपाईँहरूको टिमलाई हामीले योचोटि ती राप्रपालाई भोट हाल्नुहोस् भनेर भनेका छौँ, हाम्रो छिमेकीलाई भनेका छौँ, आफन्तलाई भनेका छौँ, नजिकका साथीभाइदेखि लिएर इष्टमित्रदेखि लिएर सबैलाई भनेका छौँ भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि काठमाडौँको वडा नम्बर 32 अहिले धेरै राम्रो छ, एकदम।
धेरै राम्रो छ। अन्य वडाहरूको के छ अवस्था? तपाईँ त चुनाव प्रचार प्रसार अभियानमा नि हुनुहुन्छ।
अन्य वडामा पनि राम्रो छ, किनभने सबैजना लागिरहनु भएको छ, घर दैलो कार्यक्रमहरू गरिरहनु भएको छ। अस्ति हामीले 32बाट जो हाम्रो काठमाडौँका मेयर उठ्नुभएको छ मदनदास श्रेष्ठ, उपमेयर तपाईँका विनिता मगैया जो उठ्नु भएको छ, उहाँहरू पनि आउनुभएको थियो। हामीले 32बाट घर दैलो कार्यक्रम पनि गरेका थियौँ। तपाईँको गणेश मन्दिर सुविधा नगरबाट हामीले त्यहाँ ती पूजाआजा गरेर, हाम्रो त तपाईँलाई थाहा छँदैछ, तपाईँहरूको मिडियामा पनि आएको आइछ, सबैजना हाम्रो त्यो अहिले जो जो उठ्नु भएको छ त्यो मान्छेहरू चाहिँ तपाईँको मन्दिरमा गएर कसम खाएर यो यो गर्ने, यो यो नगर्ने भनेर भनेका छौँ। त्यसैले गर्दाखेरि हरेक ठाउँमा मैले मदनदास दाईसँग पनि सोद्धा, अरूसँग पनि बुझ्दा, बानेश्वर वडा नम्बर 10मा 31मा हाम्रो छिमेकी 9देखि लिएर सबैतिर बुझ्दाखेरि पनि धेरै राम्रो छ।
अब काठमाडौँको कुराकानी गर्ने हो भने चाहिँ काठमाडौँमा जुन मदन दास श्रेष्ठको कुरा यहाँले गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मदन दास श्रेष्ठ हुनुहुन्छ मेयरको उम्मेदवारको रूपमा, केशव स्थापित एमालेबाट, गठबन्धनबाट सृजना सिंह र स्वतन्त्र उम्मेदवार बालेन शाहको पनि जुन किसिमको चर्चा छ नि, यतिखेर भिडन्त अलिकति रोचक हुने देखिएको छ काठमाडौँमा।
एकदम एकदम एकदम।
पछिल्लो समय बालेन शाहको यो क्रेज, तपाईँ आफै पनि युवा हुनुहुन्छ, युवा उम्मेदवारी भेट्नु पनि भयो, कुराकानी पनि गर्नुभयो, यो बालेन शाहको पछिल्लो समयको यो क्रेज चाहिँ के हो, कसरी बुझ्नु भएको छ?
मैले उहाँसँग भेटेँ पनि सन्दीपजी, एक घन्टा मेरो वार्ता पनि भयो। हो, बालेन शाहले तपाईँलाई म हिजो भर्खरको मात्र कुरा गर्छु, धेरै परको कुरा पनि गर्दिनँ। उहाँको हिजो कोटेश्वरमा घर दैलो कार्यक्रम थियो, त्योभन्दा अगाडि बानेश्वरमा थियो, तिनकुनेमा थियो, सिनामङ्गलमा थियो। म आफू पनि यहीँ जन्मेर हुर्केको भएर धेरै मान्छेसँग मेरो पनि भलाकुसारी हुन्छ, चिनजान छ। किनभने म तपाईँको 10-5को जागिर खाएर हिँडेको मान्छे होइन, विभिन्न क्लब चलाएर विभिन्न सङ्घ संस्था चलाएर हिँडेको मान्छे। मेरो पनि धेरैजनासँग भेटघाट हुन्छ, कुराकानी हुन्छ, सबै पार्टीको मान्छेसँग हुन्छ, बलेनजीसँग मात्र होइन अरूसँग पनि भए हुन्छ। त्यसैले गर्दाखेरि हिजोको घर दैलो कार्यक्रममा बलेनजीको मैले हेरेको हो, उहाँले मिडियामा प्लेटफर्म पाउनुभयो, धेरै ठाउँमा राम्रो ठाउँमाहरूमा युट्युबदेखि लिएर विभिन्न अरू ठुला मिडिया भन्नेदाहरूदेखि लिएर सबैतिर ठाउँ पाउनुभयो। जसरी विद्यासुन्दर शाक्यले जित्नुभयो, काठमाडौँमा के गर्नुभयो भन्नुहोस् त? भनेका कुराहरू के गर्नुभयो? मोनोरेल, मेट्रो रेलदेखि लिएर त यो त कहाँ हो कहाँको कुरा छोडिदिनुहोस् न। 2 वर्षपछि आएर तपाईँको उद्घाटन भएको पुलसुद्ध उद्घाटन गरेर चुनावको अगाडि बेलामा उहाँले देखाउनु भयो, हामीलाई यस्तो मानिस चाहिएको होइन, हामीलाई बोल्ने मानिस चाहिएको होइन, हामीलाई काम गर्ने मानिस चाहियो, भिजन भएको मानिस चाहियो। साँच्चीकै त्यो मान्छेको ब्याकग्राउन्ड के छ, तपाईँसँग यो जोडिरहँदाखेरि भन्लान् साथीभाइहरू सबैले भन्लान्, हेर्नुहोस् यसले मदनदास श्रेष्ठको सपोर्ट गर्यो भनेर भन्लान्, तर त्यो होइन। मदन दाईलाई म धेरै नजिकबाट चिन्छु। मेरो जुन बानेश्वरमा वडा नम्बर 10 मा घर छ, उहाँको 29 मा पर्छ, नजिक नजिक पनि पर्छ। अहिलेसम्म कलाकारितामा मदनदास श्रेष्ठको नाम यस्तो भयो उस्तो भयो भनेर नराम्रो कुराहरू कतै सुन्नुभएको छ? कुनै मिडियामा अहिलेसम्म आएको छ? कसैले प्रमाणित भएर देखाउन सक्छ? हामीलाई सबैभन्दा ठुलो कुरो भनेको इमान्दारिता भएको मान्छे चाहियो। जसले बनाए पनि हुन्छ यो काठमाडौँ, जसले बनाए पनि हुन्छ नेपाल। यो नबनाएको भएर पार्टीमा भित्र पनि त्यही डिसिजन भएको र कमसेकम उहाँ एउटा सामाजिक अभियन्ता पनि हो मदनदास श्रेष्ठ।
उहाँले जित्न सक्नुहुन्छ काठमाडौँमा?
मलाई बौद्धिक वर्गदेखि लिएर सबै मानिसले मन पराएका छन्।
महानगरपालिकाको चुनाव?
हेर्नुहोस्, जित्ने हार्ने त भोलिको नतिजाले देखाउँछ, तर पहिलाको जस्तो म धेरै अन्तर भएर ती तपाईँको हार जित्ती हुँदैन।
मन पराए धेरै व्यक्तिको मनमा बसेर चुनाव जित्न सकिन्छ?
होइन, एउटा उहाँ हिजो एउटा तपाईँको कलाकार सँगसँगै सामाजिक अभियन्ता पनि हो, उहाँ पनि धेरै मान्छेको मनमुटुमा बस्नु भएको छ। होला बिचको पिरियडमा मिडियामा त्यति आउनु भएन होला, त्यो आफ्नो ठाउँमा छ। कमसेकम इमान्दारिता त हुनुहुन्छ। केपी ओलीले इमान्दार भएर काम गरिदिएको भए, शेरबहादुर देउवाले इमान्दार भएर काम गरिदिएको भए, प्रचण्डले इमान्दार भएर काम गरिदिएको भए, देख्नु भएन भरतपुरको हालत देख्नु भएन? छोरीले हार्यो भने देश ठुलो दुर्घटनामा जान्छ अरे। हेर्नुहोस् त,
प्रचण्डले त भनिसक्नुभयो,
प्रचण्डले जे जे भने त्यही त्यही लागू हुन्छ अब यो देशमा। अरू जनताको त्यो देश होइन यो, हामी नागरिकको त्यो देश होइन यो। आज हेर्नुहोस् त, काठमाडौँमा उठाउनको लागि राम्रोसँग मान्छे छैन उहाँहरूसँग। आज त्यो स्थितिमा पुगिसक्नुभयो। 2064 सालमा सबैभन्दा ठुलो पार्टी होइन माओवादी, आज कहाँ पुर्याइदियो भन्नुहोस् त जनताले। हिसाब किताब त गरेर राखेका छन् नि, बुझेका छन् नि। उहाँको छोरी जस्तो अरू कार्यकर्ता सक्षम, जानेका, बुझेका, पढेका अरू मानिस त त्यो पार्टीमा थिएन, थियो होला नि त। हामीले हेर्दा बुझ्दा किनभने सबै कुराको संरचना हुन्छ। जुन कोरोनाको टाइम भयो, जुन भूकम्पको टाइम भयो, जुन अरू बेलाको टाइम भयो, जो छर्रा गोली बोकेर बस्छन् ती पनि अर्काका छोराछोरी होइनन्। राम्रो मानिसले ठाउँ पाएको खै सर? काठमाडौँमा हेऱ्यो मिसेसले बुढीले ठाउँ पाउने, चितवनमा हेरे छोरीले ठाउँ पाउने। हाम्रो मदनदास श्रेष्ठसँग पार्टीसँग कुनै लिङ्क छ भन्नुहोस् त? जोडिएको केही देख्नुभएको छ? मान्छेले त यो पनि त मूल्याङ्कन गर्ला नि त। राजेन्द्र लिङ्गदेनजीको उहाँ भाइ त होइन, भान्जी त होइन, छोरी त होइन, मामा काका केही पनि त होइन। तर उहाँको इमान्दारिता हेरेर पार्टीले त्यो डिसिसन गरेको हो। त्यसैले गर्दाखेरि हाम्रो छलफलमा पनि 32मा मैले जब उहाँको ती आउने कुरा भइसकेपछि मिडियामा नआउँदाखेरि त्यो समाचार मैले पाइसकेको थिएँ। मैले यहाँ आएर एउटा राम्रो क्यान्डिडेट, जित्ला हार्ला आफ्नो ठाउँमा छ, तर राम्रो क्यान्डिडेट राप्रपाले उठायो है, इमान्दार भएको मानिसलाई उठायो है राप्रपाले, यो चाहिँ हामीले स्वागत योग्य छ, यो चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर मैले त्यसरी पनि बोलेको छु। त्यसैले गर्दाखेरि अहिले मान्छेले विभिन्न मूल्याङ्कन गरे, तपाईँले भनेका जस्ता बलेन शाहको कुराहरू विभिन्न कुराहरू आयो है, मिडियामा फेसबुकमा त उहाँले जितिसक्नुभयो, उहाँको भन्दा धेरै प्रचार प्रसार अरू कसैको पनि छैन, सायद केशव स्थापितको पनि छैन, कसैको पनि छैन। तर हेर्नुहोस्, रन्जु दर्शना पनि धेरै हाइलाइट हुनुहुन्थ्यो हो, उहाँले 24,000 मत त पाउनुभयो, किशोर थापाले 18,000 चान्चुन मत पाउनुभयो, नपाएको होइन। मैले बलेनजीले पनि ल्याउनु हुँदैन भनेर भनेको होइन। युवा आउनुपर्छ, हरेक ठाउँबाट आउँछ। म आफै स्वयं युवा हो, युवा आउनुपर्छ। अहिले हेर्नुहोस् त, पार्टीकै हिसाबले कुरा गर्नुहोस् न, मेयरमा त मदनदास श्रेष्ठ तपाईँहरूले अलिकति आफूभन्दा एज भएका मान्छेलाई युवालाई किन उठाउनु भनेर धेरै प्रश्नहरू पनि आए त्यहाँ, नआएको होइन। तर यो भनिरहँदाखेरि जुन चाहिँ ठुला भनाउँदाहरू जुन चाहिँ पार्टी छन्, काङ्ग्रेस, एमाले, माओवादी, उहाँको भन्दा चाहे तपाईँका काङ्ग्रेसका सभापति हुन्, चाहे तपाईँका प्रचण्ड पुष्पकमल दाहाल हुन्, चाहे तपाईँका केपी ओली हुन्, उहाँभन्दा युवा नेता त अध्यक्ष त हाम्रै छ होला नि त। यो कुरा पनि त हामीले बिर्सिनु भएन नि त सर, यो त सत्य कुरा हो। सबैभन्दा युवा नेता त हाम्रो पार्टीमा अध्यक्ष भएर बस्नुभएको छ नि त, एउटा जनजातिको छोरा हुनुहुन्छ, उहाँ नेपालको छोरा हो। त्यसैले गर्दाखेरि हामी ती नयाँ सोच नयाँ विचार लिएर हामी त्यसरी नै भलाकुसारी गरिरहेका छौँ। हाम्रो 32 नम्बर वडा कसरी राम्रो बनाउने, सेवा सुविधा जनतालाई कसरी दिने, आम मानिसको मुहारमा हाँसो कसरी लिएर आउने, त्यहाँ पुग्यो भने मान्छेलाई वडा भनेपछि दिक्क लाग्ने, सरकारी काम भनेपछि दिक्क लाग्ने, हामी त्यो नगर्ने। डिजिटल सिस्टम छ, त्यसलाई सदुपयोग गर्न सकिन्छ, त्यसरी अगाडि बढ्न सकिन्छ, त्यसरी नै भलाकुसारी भएर हामी अगाडि बढेका छौँ।
त्यो प्रतिबद्धता बोकेर हिँडिरहनु भएको छ।
हेर्नुहोस् सन्दीपजी, मेरो यो हातमा एकपट्टि माथि मेयरजीको फोटो छ, एकपट्टि तपाईँको हाम्रो उपमेयरको फोटो छ, त्यस्तै तपाईँको ती हाम्रो विष्णु गजरेल हुनुहुन्छ, उहाँ पूर्व खेलाडी पनि हो, समाजमा केही योगदान पुऱ्याएर दिनदुखी गरिबलाई क्लब चलाएर हिँडेको मानिस हो। जस्तै तपाईँको शान्त खड्का हुनुहुन्छ नि, विभिन्न सङ्घ संस्था बचेर बच्चाहरूलाई तपाईँका पोलियो खोप खुवाउनेदेखि लिएर समाजमा राम्रो काम गरेर हिँड्ने मान्छेदेखि लिएर त्यस्तो हुनुहुन्छ। अर्को नारी तपाईँको ईश्वरी मिजार भनेको पनि समाजमा योगदान पुऱ्याएर हिँडेको मान्छे छ। मिनु सुवेदी भनेको पनि तपाईँको विभिन्न पहिला फुटबल क्लबको पूर्व अध्यक्ष हो, विभिन्न क्लब चलाएर विभिन्न सङ्घ संस्था चलाएर हिँडिसक्नु भएको मानिस हो। रामकाजी केजी पनि त्यसरी समाजमा भिजेर काम गरेर हिँडेको मान्छे हो। हामीले सबैलाई राखेर हामी मध्येमा सबैभन्दा राम्रो मान्छे, उत्कृष्ट मान्छे र यो मान्छेले चाहिँ गर्न सक्छ है भनेर हामीले एउटा तपाईँको पुरै ओपन राखेर धेरैजनाले नाम दिनुभयो, अरूको जस्तो तपाईँको गुपचुप गरेर कोठामा राखेर एउटालाई अध्यक्ष बनाउने, एउटालाई सदस्य बनाउने, आफ्नो मान्छेलाई तान्ने, हामीले त्यो गरेनौँ। हामीले खुल्ला, योभन्दा बाहिर तपाईँको कौशी छ, कौशीमा 150-200 जना मान्छे राखेर वरिपरि ल भन्नुहोस् को को उठ्नको लागि तयार हुनुहुन्छ, तपाईँहरूको एजेन्डा के हो, तपाईँले काम कसरी गर्नुहुन्छ, सक्नुहुन्छ सक्नुहुन्न, सबै कुरा हिसाब किताब गरेर हामी तपाईँको त्यसरी मानिसलाई पनि हामीले त्यसरी सङ्कलन गरेर ती मध्येमा सबैभन्दा राम्रो र उत्कृष्ट मान्छेहरू पनि हामीले त्यसरी छानेका हौँ। त्यसैले गर्दाखेरि हामी साँच्चीकै यो देशको जुन धर्म मासिन खोज्यो, जुन संस्कृति मासिन खोज्यो, जुन देश मासिन खोज्यो, जुन जनताहरू तपाईँका ट्विन काटेर मर्न थाले, यस्तो हुनु हुँदैन कि हामीले हाम्रो देश जोगाउन नपाउने।
अनि तपाईँहरू चुनाव प्रचार प्रसारको बेलामा घर दैलो अभियानमा तीव्र रूपमा हिँडिरहनु भएको छ।
एकदम एकदम।
जनताले चाहिँ के भन्छन्? राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रचार प्रसार गरेर हिँडिरहनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्छु भन्ने जनताले चाहिँ के को लागि भोट हाल्ने रहेछन्?
एक त हाम्रो अध्यक्षज्यूले यो देश बिग्रेको भनेको तपाईँको भ्रष्टाचारले हो। जताबाट घुमाएर कुरा गरे पनि, जे गरे पनि, जसरी नेताहरूले पहिलादेखिबाट घर दैलो कार्यक्रम गर्दाखेरि हामी शिक्षा, स्वास्थ्य, रोजगारमा ग्यारेन्टी लिन्छौँ भन्छौँ, तर कहिले पनि पुरा नगर्ने। हाम्रो अध्यक्षज्यूले जब एउटा भोट भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर जुन चाहिँ वर्ड बोल्नुभयो र त्यसपछि आम हाम्रा जति पनि अहिले ठाउँमा जस्तै वडाबाट होस्, नगरपालिकाबाट होस्, गाउँपालिकाबाट होस्, उपमहानगरपालिकादेखि लिएर महानगरपालिकादेखि सबैजनालाई कमसेकम हामीले एउटा के गरेका छौँ भने सबभन्दा पहिला मन्दिरमा गएर कसम खान लागेका छौँ। एउटा कुरा त्यो भयो। र अर्को कुरा भनेको तपाईँको यदि कसैले कुनै ठाउँमा सरकारी ठाउँमा गएर जस्तै वडा अध्यक्ष भयो भने, मेयर भयो भने, उपमेयर भयो भने कसैले गल्ती गर्यो भने प्रमाणित रूपले यहाँ भनिदिन त फेरि एकदम सजिलो छ, राम्रो गरेको पनि हामी देख्दैनौँ। मेरो एउटा बानी चाहिँ के छ भने सञ्जीवजी, कसैले कुनै पार्टीको मान्छेले कसैले राम्रो काम गर्यो भने वाह त्यसले राम्रो काम गर्यो भने भनिदिन्छु म नराम्रो भन्न चाहिँ सक्दिनँ। राम्रो गरेको चिजलाई हामीले राम्रो पनि भनिदिनुपर्छ। त्यसैले गर्दाखेरि अहिले जसले जितेर जान्छ हाम्रो पार्टीबाट स्थानीय तहमा जुन ठाउँमा जितेर जान्छ, यदि उसले नराम्रो गर्यो प्रमाणित भयो भने उसलाई साधारण सदस्य शुद्धबाट खारेज गर्ने गरेर हामीले भनेका छौँ। त्यसैले गर्दाखेरि हामी नयाँ सोच नयाँ विचार लिएर हाम्रो प्रतिबद्धता पत्र पनि त्यही गरेका छौँ। हामीले जे जे सक्छौँ, जतिसम्म सक्छौँ त्यति मात्र गर्छौँ भनेर हामीले लेखेका छौँ हाम्रो प्रतिबद्धता पत्रमा। हामी नसक्ने कुरा नबोलौँ है, नसक्ने कुरा नबनाउँ है।
धर्म र राजाको कुरा कतिको गर्छन् मतदाताहरू?
धेरै नै एकदम म्याक्सिमम पाएँ मैले। हामीलाई एउटा अभिभावक चाहिने रहेछ, अभिभावक नहुँदाखेरि आज देशको अवस्था यो भयो। हामीलाई कुनै हालतमा पनि हामीलाई अभिभावक चाहिन्छ। हाम्रो धर्म संस्कृति सबै मासिन थाल्यो। त्यही भएर त राजनीति लिङ्गदेखि लिएर जो जो प्रोग्राममा जान्छ, जहाँ तपाईँको मिडियामा पनि आइरहेको छ, तपाईँको लोकप्रिय मिडियामा जतात्यतै हाई हाई छ। हेर्नुहोस् त, किन हाई हाई भएको भन्नुहोस् त? के त्यो पैसा दिएर बोलाएको हो? विदेशबाट फोन गरेर राप्रपालाई भोट गर्नुहोस्, राप्रपालाई साथ दिनुहोस् भनेर हामीले विदेशमा पैसा पठाएका छौँ? पक्कै पनि छैन। त्यसैले गर्दाखेरि आम मानिसले यिनीहरूबाट धेरै कुराहरू सिके, देखे, एमसिसी देखे, गुठी विधेयक देखे, भूमि मिचेको देखे, नागरिक ट्विन काटेर मरेको देखे, सबै कुराहरू देखिसकेपछि अनि जनतालाई के भयो भने अब विकल्पमा जनताले खोज्न थाले, जनताले रूपान्तरण खोज्न थाले। अब रूपान्तरण गर्नको लागि पार्टी कुन छ त भन्दा उहाँहरूले राप्रपा देख्नुभयो। त्यसरी नै मान्छे हौसलाका साथ तपाईँहरूसँग हामी हातमा हात काँधमा काँध मिलाएर घर दैलो गर्नु परे बेला पनि भन्नुहोला, तपाईँहरूलाई कुनै ठाउँमा हामीले सपोर्ट साथ दिनु पऱ्यो भने भन्नुहोला भनेर मान्छे स्वइच्छाले मानिसहरू त्यसरी आएर जोडिएका छन्। हामीलाई धेरै राम्रो सपोर्ट र साथ, अहिले म 32मा भएको भएर धेरै मैले 32लाई हेरेको भएर हामीलाई धेरै राम्रो सपोर्ट र साथ छ
अब तपाईँ अभियानमा होमिरहनु भएको छ, चुनाव प्रचार प्रसार अभियानमा काङ्ग्रेस र कम्युनिस्टसँग भिड्नको लागि चाहिँ कस्ता कस्ता कठिनाइहरू रहेछन् त?
एकदम। होइन, अब काङ्ग्रेस र कम्युनिस्टसँग यो देखाउने भनेको त तपाईँको जुन दिन मतदान हुन्छ र त्यो गणना हुन्छ त्यो दिन थाहा होला होइन। हामी पनि आजका युवा हौँ सञ्जीवजी, समाजमा केही काम गरेर हिँडेका मान्छे हौँ, 20 वर्षदेखिबाट क्लबहरू चलाएर हिँडेका मान्छे हौँ। मानिसले हामीलाई साँच्चीकै चिनेका छन्, देखेका छन्, बुझेका छन्, यी मानिस कस्ता हुन् भनेर थाहा छ। जस्तै मेरो अगाडि खगेन्द्र दाई हुनुहुन्छ, टिका दाईहरू हुनुहुन्छ, उहाँहरू पनि समाजमा धेरै राम्रो काम गरेर हिँडेको मान्छेहरू हो। मान्छेले मूल्याङ्कन त गर्छ नि। यदि हामी पनि साँच्चीकै नराम्रो भइदिएको भए, जेमा लागि त्यही गरेर हिँड्ने भएको भए, हाम्रो पनि काण्डदेखि लिएर नराम्रो कुराहरू विभिन्न आएको भए हामीलाई पनि त मान्छेले औँला उठाउँथ्यो होला नि त। त्यो कुरा हामीले कहिले पनि दिएनौँ। हामीले पैसाको लागि मात्र कहिले पनि काम गरेनौँ। सबभन्दा ठुलो कुरो मानिस इमान्दार हुनुपर्छ है, र गर्नुपर्छ, बोल्ने भन्दा पनि व्रत गर्न सक्नुपर्छ, रिजल्ट दिन सक्नुपर्छ भनेर हामी हिँडेका हौँ। त्यसरी नै मैले बोल्दाखेरि त मेरो बारेमा अलिकति बढाइ चढाइ बोलौँला भनेर मान्छेले बुझ्लान्। तपाईँको क्यामेरा छ, तपाईँ आफै वडा नम्बर 32मा हुनुहुन्छ, तपाईँले विभिन्न मान्छेको भोलि हामी घर दैलो कार्यक्रम गर्दाखेरि आउनुहोला, सोध्नुहोला, हामीलाई कसरी सपोर्ट दिन्छु भनेको छ, कसरी साथ दिन्छु भनेको छ।
तपाईँले जस्तो उहाँले बोल्नुहुन्छ त्यस्तै देखाइदिनुहोस्। तर पार्टीका मान्छे रहेछन् भने ती जे पनि भनिदिन सक्लान्। न्युट्रलमा बसेको जनताको तपाईँले इन्टरभ्यू लिनुहोला, सोध्नुहोला, बुझ्नुहोला, राप्रपाले के गरिरहेछ, कसो गरिरहेछ, हामीलाई कसरी स्वागत गरिरहेका छन्, कसरी घर दैलो कार्यक्रममा हामीलाई साथ दिइरहेका छन्, त्यो कुराहरू विभिन्न हुन त मैले फोटोहरू पनि दैनिक तपाईँ मसँग फेसबुकमा पनि जोडिनु भएको छ, मैले भिडियो पनि सानो हालेको छु, फोटो पनि हालेको छु। किनभने हामी साँच्चीकै रूपान्तरण चाहन्छौँ सञ्जीवजी। अब यो हिजोको जस्तो वडा पाराले भएन। वडा देख्ने बित्तिकै मान्छेलाई खुसी लागोस् के, परबाट देख्ने बित्तिकै त्यहाँभित्र नछिरौँ होइन कि वडा देखेपछि बाटो परोस्, ओहो एकचोटि त्यो वडामा वडा अध्यक्षलाई भेटौँ न, सदस्यलाई भेटौँ न, एकचोटि कमसेकम वडाभित्र गएर आउन भन्ने त्यो वातावरण त बनाउन सकिन्छ नि यार। हरेक देशमा बनाएका छौँ भने हामीले हाम्रो ठाउँमा गर्न सक्दैनौँ। यो त हामीले मन नलागेर जे मन लाग्यो त्यही गरेर, वडा भनेको के हो थाहा नभएर, राजनीति भनेको के हो थाहा नभएर, राजनीति भनेको खालि कमाइ खाने भाँडो हो, राजनीति भनेको तपाईँको पेसा हो भनेर यतातिर लगेको भएर पो मान्छेलाई त्यो लागेको हो त। हाम्रो सबैभन्दा ठुलो सोच के छ भने योचोटि हामीले घर दैलो कार्यक्रम गऱ्यौँ, अर्को 5 वर्षपछि पनि तपाईँको स्थानीय चुनाव हुन्छ, घर दैलो कार्यक्रम गर्न नपरोस्, मान्छेले आफै खोजुन्, खै राप्रपा, हामी राप्रपालाई सपोर्ट दिन्छौँ, हामी राप्रपालाई साथ दिन्छौँ, 5 वर्ष यसले यस्तो काम गर्यो भनेर एउटा नमुनाको वडा 32 नम्बरबाट मैले त बारम्बार भनेको छु, काठमाडौँको सबैभन्दा लास्ट वडा हो र सबैभन्दा ठुलो वडा हो, झन्डै 18,900 चान्चुन मतदाता छन् यहाँ। त्यसैले गर्दाखेरि पहिलोचोटि मैले हेर्दाखेरि पनि तपाईँको वडा नम्बर 32बाट स्टार्टिङ भएको रहेछ, लास्ट वडा भएको भएर योचोटि लास्ट वडाबाट तपाईँको काउन्टिङ भयो भने सबैभन्दा पहिलो खाता काठमाडौँमा वडा नम्बर 32बाट खोल्ने भनेर हामी त्यसरी लागेका छौँ। हामीलाई मान्छेले त्यसरी साथ दिएका छन् सञ्जीव सर। त्यसैले गर्दाखेरि हामी निकै खुसी छौँ, निकै हर्षित छौँ। सबैले योचोटि ती हामीलाई धेरै राम्रो सपोर्ट र साथ, चाहे नेपालबाट होस्, चाहे हाम्रा वडावासीहरू हुन्, चाहे देशभन्दा बाहिर जो विदेशमा हुनुहुन्छ, हाम्रै वडाको हुनुहुन्छ, मलाई मात्र होइन अरू वडामा पनि देशैभरिबाट विदेशमा बस्नुभएको मानिसले पनि हामीलाई धेरै सपोर्ट र साथ दिनुभएको छ।
हुन्छ, अन्तिममा चाहिँ केही भन्नुहुन्छ यो छोटो कुराकानीमा?
सञ्जीवजी, जहिले पनि तपाईँले मलाई हरेक ठाउँमा सपोर्ट र साथ दिनुभएको छ। कमसेकम सुनिल पनि अगाडि आउनुपर्छ, यो मानिसले पनि राम्रो गरेर हिँडिरहेको छ भनेर जुन तपाईँहरू मिडियाले एउटा हौसला, एउटा साथ जसरी दिइरहनु भएको छ र म तपाईँको एउटा लोकप्रिय मिडियाबाट म आम मेरा वडा नम्बर 32का वासीहरूलाई एकचोटि साँच्चीकै हामीलाई काम गर्ने मौका दिनुहोस्। वडा नम्बर 32 वडा भनेको कस्तो हो, कसरी काम गर्नुपर्ने रहेछ, वडाबाट के के गर्नुपर्ने रहेछ भनेर हामी एकचोटि साँच्चीकै देखाउन चाहन्छौँ। देशैभरि हामी एउटा सन्देश दिन चाहन्छौँ। जसरी राजेन्द्र लिङ्गदेनजीको झापाको कचन कवल, त्यसपछि तपाईँको हल्दीबारी गाउँपालिकामा जे जे कामहरू भइरहेको छ, जसरी बाटो घाटो पिचदेखि लिएर स्वास्थ्य चौकी, स्कुल, निःशुल्क शिक्षा 12 कक्षासम्म हरेक कुराहरू छ, त्यो सबै कुराहरू हामी पनि यहाँबाट पुरा गर्छौँ। स्टार्टिङ हामी 32बाट गरेर हिँड्छौँ भनेर त्यसरी लागेका छौँ। त्यो भएर वडा नम्बर 32का वडावासीहरूलाई तपाईँको लोकप्रिय मिडियाबाट फेरि पनि भन्न चाहे, एकचोटि हामीलाई काम गर्ने मौका दिनुहोस्। अर्कोचोटि हामी घर दैलो गर्न नपर्ने गरेर तपाईँहरूले नै खोज्ने राप्रपा कुनै हालतमा आउनुपर्छ भनेर तपाईँहरूको मन मुटुमा बस्नको लागि हामी काम गर्छौँ। त्यो सपोर्ट र साथ आम वडावासीलाई दिनुहुन पनि तपाईँको मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सञ्जीवजी।